नमस्कार लोकसेवाका प्रतियोगी साथीहरूलाई। आज हामी यो संविधानको बुझ्ने, संविधानलाई तयारी गर्ने, संविधान अन्तर्गत के के विषयवस्तु परीक्षा उपयोगी हुन सक्छन् र ना.सु स्तरको र खरिदार स्तरको पाठ्यक्रममा के के निर्देशित गरिएको छ, पाठ्यक्रम अनुसार हामीले तयार गरिँदै जाँदा अघिल्लो भिडियोहरूमा यहाँहरूले संविधान बमोजिमका कुराहरू, पाठ्यक्रममा भएका, पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरू हामीले तयार गर्दै आएका थियौँ। आज यस भिडियोमा यहाँहरूले सङ्घीय कार्यपालिका,ब्यवस्थापिका र न्यायपालिका, कार्यपालिकाको कार्य के हुन्छ, व्यवस्थापिकाको कार्य के हुन्छ र न्यायपालिकाको कार्य के हुन्छ, अघिल्लो भिडियोमा पनि हामीले केही चर्चा गरिसकेका छौँ। एउटाले कानुन बनाउने काम गर्छ, राज्यको इच्छा निर्माण गर्ने काम गर्छ, अर्कोले राज्यको इच्छालाई कार्यान्वयन गर्ने काम गर्छ। त्यसरी नै राज्यको इच्छालाई कार्यान्वयन गर्दा त्यहाँ केही अप्ठ्यारो पर्छ है, विधायकी मनसाय के छ त, लेजिस्लेसनको इन्टेन्सन के छ, त्यो इन्टेन्सन अनुसारको इन्टरप्रिटेसन गर्ने काम अथवा व्याख्या गर्ने काम न्यायपालिकाले गर्दछ भनेर हामीले सगोलमा समुच्चयमा सिक्यौँ। अब यस भिडियोमा साथीहरू हामी कार्यपालिका,ब्यवस्थापिका र न्यायपालिकाका कार्यहरू के हुन् त, कसरी गठन हुन्छ, यसको भनेको के हो भन्नेतिर हेर्छौँ। अब यसरी हामीले हेर्ने हो भने सङ्घीय, हामीले अगाडि नै उल्लेख गरिसकेका छौँ, सङ्घीय कार्यपालिका छ एउटा, एउटा प्रदेश कार्यपालिका छ र एउटा स्थानीय कार्यपालिका छ हामीसँग संविधान बमोजिम। अब त्यो तिनटैले गर्ने कार्यहरू के के हुन् त, तपाईँहरूले मोटामोटी परीक्षाको लागि तिनटैले गर्ने कार्यहरू जान्नुपर्ने हुन्छ। सङ्घीय कार्यपालिका कसरी गठन हुन्छ र के काम गर्छ, प्रदेश कार्यपालिकाको गठन कसरी हुन्छ, गठन विधि के हो र के काम गर्छ त्यसले, त्यसरी नै स्थानीय तहको कार्यपालिका कसरी गठन हुन्छ र के काम गर्छ त्यसले। तपाईँहरूले यो सेरोफेरोबाट यदि सिकिदिनु भयो भने तपाईँहरूलाई पुग्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो त, अब सङ्घीय कार्यपालिकाको गठन चाहिँ संविधान बमोजिम कसरी गरिएको छ भन्दा पहिले हेरौँ त नेपालको शासकीय स्वरूप कस्तो रहेछ। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली हुने, यस्तो शासन प्रणाली हुन्छ संविधान बमोजिम। नेपालको शासन प्रणाली चाहिँ बहुलवादमा आधारित हुन्छ, बहुदलहरूले, धेरै दलहरूले प्रतिस्पर्धा गर्छन्, लोकतान्त्रिक, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भनेर चाहिँ हाम्रो संविधानले उद्धत गरेको छ। यो कुरा यहाँहरूले जानिदिनु भयो भने सजिलो हुन्छ। अब यसमा मुख्य कार्यपालिकाले गर्ने काम भनेको कार्यकारिणी अधिकार र शासन व्यवस्था, दुईटा कुरा, एउटा कार्यकारिणी अधिकार र एउटा शासन व्यवस्थाको दुईटा कुरा जान्नुहोस् तपाईँहरूले। एउटा कार्यकारिणी अधिकार र एउटा शासन व्यवस्था सञ्चालन गर्ने अधिकार, त्यसको के काम गर्छ भन्दा निर्देशन, नियन्त्रण र सञ्चालन, यति हो कार्यपालिकाको मुख्य कार्य। शासन व्यवस्था, कार्यकारिणी अधिकार र शासन व्यवस्थाको के गर्छ, निर्देशन, नियन्त्रण र सञ्चालन। अब यी तिनवटा कुरा गर्ने अभिभारा समेत मन्त्री परिषदमा रहन्छ भन्छ र त्यहाँबाट रहन्छ, रहनुको साथै नेपाल सरकारको नाममा सङ्घीय कानुन बमोजिम हुन्छ। यो त्यहाँबाट हुने कामहरू नेपाल सरकारको नाममा हुन्छ, त्यहाँबाट हुने कामहरू नेपाल सरकारको नाममा कार्यपालिका अन्तर्गत हुने भयो, जसलाई मन्त्री परिषद भनेर पनि हामी बुझ्न सक्छौँ। र यसले तिनवटा कुरा गर्दो रहेछ। एउटा के गर्दो रहेछ, शासन व्यवस्थाको अथवा कार्यकारिणी अधिकारको निर्देशन गर्दो रहेछ, नियन्त्रण गर्दो रहेछ र सञ्चालन गर्दो रहेछ। यसरी बुझ्नु। अब त्यसरी सञ्चालन गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने कार्यपालिकाको गठन चाहिँ कसरी हुन्छ अथवा मन्त्री परिषदको गठन चाहिँ कसरी हुन्छ, सङ्घीय तहमा कसरी हुन्छ, प्रदेश तहमा कसरी हुन्छ, स्थानीय तहमा कसरी हुन्छ, यहाँहरूले बुझिदिनु पर्ने हुन्छ। अब हामीले एउटा उदाहरणको रूपमा संविधान बमोजिम सङ्घीय तहमा मन्त्री परिषदको अथवा कार्यपालिकाको गठन कसरी हुन्छ भन्ने कुरो आयो भने हामीले यसरी हेरौँ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने, जसले जितेर आउँछ बहुमत प्राप्त गर्छ उसलाई बनाउने, सक्यो। एक नम्बरमा तपाईँहरूले यसरी बुझ्नुहोस्, जसले जितेर आउँछ, जसले बहुमत प्राप्त गरेर आउँछ उसलाई चाहिँ बनाउने र उसको अध्यक्षतामा मन्त्रीमण्डल गठन गर्ने, मन्त्री परिषदको गठन गर्ने, सक्यो। अब बहुमत ल्याएन, पहिले बहुमत ल्यायो उही भयो। अब प्रतिनिधि सभामा कुनै दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको छ संविधानमा। हेर्नुहोस् त, बहुमत ल्याएन, यसरी बुझौँ, पहिला बहुमत ल्याउनेलाई, त्यसपछि बहुमत ल्याएन भने समर्थन प्राप्त गर्नेलाई, बहुमतको समर्थन प्राप्त गर्ने दुई वा दुईभन्दा बढी दलहरूलाई, त्यसरी पनि भएन भने प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा सो नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको सङ्घीय दलको संसदीय दलको सङ्घीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। अब उनीहरूले पनि गठन गर्न सकेन भने जसको बढी बहुमत छ 30 दिनमा पनि भएन भने जसको बढी बहुमत ल्याएको छ उसलाई चाहिँ के गर्ने भयो त, गठन गरिदिने भयो अथवा उसको अध्यक्षतामा गठन गरिदिने भयो। अब त्यसले पनि विश्वासको मत लिनुपर्छ नि त, त्यसले पनि विश्वासको मत लिन सकेन भने के हुन्छ? यसरी बुझ्दै जानु। कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै आधार प्रस्तुत गरेमा त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने। प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्न सक्छु भन्यो भने त्यसलाई नियुक्त गर्ने भयो। अब यो माथि उल्लेखित कुनै पनि अवस्थाबाट प्रधानमन्त्री नियुक्त हुन सकेन भनेको तिनवटा अवस्थाबाट पनि प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी, पहिलेकै प्रधानमन्त्री रहन्छ नि, विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्ने भनेर संविधानले भनेको छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद नियुक्त भएको 35 दिनभित्र प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सक्नुपर्ने, प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया चाहिँ 35 दिनभित्र सक्नुपर्ने भने संविधानले। हेर्नुहोस् त, समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सक्ने सङ्घीय तह। अब प्रदेश तहमा के छ, स्थानीय तहमा के छ, खोज्नु पर्यो यहाँ। संविधानमै छ व्यवस्था, यही अनुसारका बुँदा बनाउनु पर्यो र खोज्नु पर्यो यहाँ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने, तर प्रतिनिधि सभा निर्वाचनमा पराजित व्यक्ति भने योग्य नहुने व्यवस्था रहेको, हारेकोले चाहिँ पाएन। यसरी चाहिँ हामीले सङ्घीय कार्यपालिका भनेर बुझ्यौँ। सङ्घीय कार्यपालिका भनेको मन्त्री परिषद रहेछ, मन्त्री परिषदको गठन कसरी हुँदो रहेछ र मन्त्री परिषदका कामहरू मुख्य मुख्य माथि तिनवटा के के रहेछन्, शासन पद्धति के रहेछ साथीहरू। यति बुझिसकेपछि हामी व्यवस्थापिका के छ त, सङ्घीय व्यवस्थापिका भन्ने भाग 8 मा हामीले यो माथि भाग 7 को कुरा हेऱ्यौँ। भाग 7 पछाडि अब हामी भाग 8 मा आएर सङ्घीय व्यवस्थापिका उदाहरणको रूपमा हेर्छौँ तपाईँहरूलाई सजिलोको लागि। त्यसपछि प्रदेश व्यवस्थापिका तपाईँहरूले तयार गर्नुहुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा हेर्नुहोस् यहाँ कति दुईटा कुरा तपाईँहरूले बुझिदिनु पर्यो। सङ्घीय व्यवस्थापिका भनेको के हो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर एक सङ्घीय व्यवस्थापिका बन्नेछ, जसलाई सङ्घीय संसद पनि भनिन्छ। सङ्घीय संसद भनेको के हो, सङ्घीय व्यवस्थापिका भनेको के हो भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभामा को योग, त्यो दुईटैलाई चाहिँ हामीले सङ्घीय व्यवस्थापिका भनिन्छ, जसलाई सङ्घीय संसद पनि भनिन्छ। यसरी बुझिदिनु पर्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभा यी दुईटा कुरा हो। अब दुईटाको गठन बुझ्नु पर्यो हामीले। प्रतिनिधि सभाको गठन कसरी हुन्छ, राष्ट्रिय सभाको गठन कसरी हुन्छ, यो दुईटाको संयोजन भनेको सङ्घीय व्यवस्थापिका रहेछ अथवा सङ्घीय संसद रहेछ नि त। त्यसले गर्दाखेरि हामीले अब प्रतिनिधि सभाको गठन कसरी हुन्छ भनेर हेऱ्यौँ भने प्रतिनिधि सभामा दुई तरिकाले संसदहरू जान्छ। एउटा के हुन्छ, भूगोल र जनसङ्ख्याको आधारमा जाने भए पहिलो निर्वाचित हुने निर्वाचित प्रणाली बमोजिम, पहिलो हुने निर्वाचित हुने प्रणाली बमोजिम 165 जना जाने भए। अर्को भनेको 110 जना समानुपातिक तरिकाले जाने भए। दुईटा निर्वाचन प्रणाली हाम्रोमा मिश्रित छ भनेर पनि लेख्न सक्नुहुन्छ, यहाँबाट त्यो कुरा पनि झल्किन्छ। एउटा डाइरेक्टबाट के गर्यो त 165 जना गयो प्रतिनिधि सभामा, अब अर्को समानुपातिकबाट 110 जना गयो, जम्मा 275 जना हुने भयो। अब हेर्नुहोस् त ती मान्छेहरू, ती संसदहरू कसरी आउँछन् त्यहाँ, तपाईँहरूले यति बुझिदिनु भयो भने पुगिहाल्छ। ल, भूगोल र जनसङ्ख्याको आधारमा 165 जना जाने भए। हेर्नुहोस् है, एक निर्वाचन क्षेत्रबाट एकजना जाने भए, त्यहाँ मैले बुँदा मात्रै लेखिदिएको। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम, कुन प्रणाली बमोजिम, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम 165 जना जाने भए। त्यहाँ एउटा निर्वाचन क्षेत्रबाट एकजना मात्रै जाने भयो। नेपालभरिलाई 165 निर्वाचन क्षेत्रमा विभाजन गरियो संविधान बमोजिम। त्यहाँ चाहिँ जो पहिलो हुन्छ उही निर्वाचित हुने भयो, त्यति भन्न खोजेको। 165 त्यहाँबाट गए। अब अर्को कुरो समानुपातिकबाट कसरी जाने भयो त भन्दा सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानेर राजनैतिक दललाई, यहाँ व्यक्तिलाई होइन, अघि व्यक्तिलाई दिएको थियो, राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 जना सदस्य राजनीतिक दललाई दिने भयो यिनीहरूले चाहिँ मत चाहिँ यसबाट 110 जना जाने भयो। अब के हुन्छ यसभन्दा पछाडि मुख्य खेल भनेको यही हो, तपाईँहरूले बुझ्ने। यति बुझिदिनु भयो भने प्रतिनिधि सभाको गठन बुझिदिनु भयो। यी तलका कुरा जेनरल कुरा, सामान्य कुराहरू हुन् साथीहरू, यसलाई पनि म सुनाउँछु तपाईँहरूलाई। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा, यी त तपसिलका कुरा भयो नि त, माथि मुख्य कुरा भयो कसरी आउँछन् भन्ने, दुई तरिकाले आउँछन्। उम्मेदवारी दिँदा के गर्नु पर्यो? जनसङ्ख्याको आधारमा के गर्नु पर्यो? महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गरेर रिप्रेजेन्टेटिभ गराउनु पर्यो पार्टीहरूले, राजनीतिक दलहरूले यसरी गराउनु पर्यो। 18 वर्ष उमेर पुगेका प्रत्येक नेपाली नागरिकले कुनै एक निर्वाचन क्षेत्रबाट मतदान गर्ने अधिकार राख्ने भए। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै, 6 महिनाभन्दा अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गर्नुपर्ने भयो। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको 1/3 सदस्य महिला हुनुपर्ने भनेर पनि व्यवस्थापिकामा प्रतिनिधि सभाको गठनमा हामीले यसरी हेर्न सक्ने भयो। अब हामीले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ, थाहा भएकै कुरा हो। सङ्कटकालीन अवस्था आयो भने 1 वर्षमा नबढ्ने गरी थप गर्न पनि सकिने अवस्था संविधानले गरेको छ। त्यसरी नै अब त्यसमा मिसिने अर्को राष्ट्रिय सभा के रहेछ त? राष्ट्रिय सभामा कति सदस्य हुँदा रहेछन् त? हामी त्यो हेरौँ। राष्ट्रिय सभाको गठनमा 59 सदस्य, यो चाहिँ एउटा स्थायी सदन हुने भयो, यसलाई स्थायी सदन भनेर पनि चिनिने भयो। यसमा 59 जना सदस्य हुन्छन्। अब प्रत्येक सभाका हेर्नुहोस् है, प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डलद्वारा, यिनीहरू समावेश हुने निर्वाचन मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक फरक हुने, अध्यक्षको फरक हुने भयो, प्रमुखको फरक हुने भयो, उपप्रमुखको फरक हुने भयो, अर्कोको फरक हुने भयो गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला सहित, 3 जना महिला, 1 जना दलित, यहाँ हेर्नुहोस्, 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक, वा भनेको छ, अपाङ्ग चाहियो अथवा अल्पसंख्यक चाहियो, सहितको 8 जना गरी निर्वाचित हुने 56 जना। यहाँ 59 पुर्याउनु छ हामीलाई, अघि 275 पुर्याउनु थियो, 165 प्लस 110 गऱ्यौँ, अब यहाँ 59 पुर्याउनलाई 56 गऱ्यौँ। यहाँ 8वटा, हामीसँग 7वटा प्रदेश छन्, 7वटा प्रदेशबाट प्रत्येक प्रदेशबाट 8 जना निर्वाचित हुने भए जाने भए। यसरी गर्दा 8 7 56, यसरी देखाइदिन सक्नुहुन्छ तपाईँहरूले। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित, नेपाल सरकारले सिफारिस गर्दो रहेछ, राष्ट्रपतिबाट मनोनित हुँदा रहेछन्, कम्तीमा 1 जना महिला सहित 3 जना गरेपछि 56 र 3 59 भयो। यसरी 59 जना सदस्य स्थायी सदनमा हुने भए साथीहरू। अब यी तलका कुराहरू हेर्नुहोस्। पदावधि 6 वर्षको हुन्छ यिनीहरूको, 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने भनेपछि त नयाँ आइरहने भयो नि त, त्यसले गर्दा यो के हुने भयो, स्थायी सदन भयो। त्यसरी बुझिदिनुहोस्। सभाको प्रथम बैठक बसेको दिनबाट सम्पूर्ण सदस्यको पदावधि प्रारम्भ भएको अथवा सुरु भएको मानिनेछ। बैठक बसेको मितिबाट पदावधि सुरु भयो। प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने त्यहाँ उम्मेदवारी हुनलाई। कुनै पनि व्यक्ति एकैपटक दुवै सदनको सदस्य हुनु भएन। शक्ति पृथकीकरण पढिसकेका छौँ हामीले, यता लगेर जोड्न पनि सकियो, हुन पाएन। अब न्यायपालिका अलिकति बुझौँ त। न्यायपालिका भाग 11 मा व्यवस्था गरिएको छ संविधानको। न्याय सम्बन्धी सम्पूर्ण अधिकार अदालत र न्यायिक निकायबाट प्रयोग हुने भन्छ धारा 126 हेरिदिनु भयो वर्तमान संविधानको भने साथीहरू। न्याय सम्बन्धी सम्पूर्ण अधिकार कहाँबाट? अदालत र न्यायिक निकायबाट प्रयोग हुन्छ। अदालतबाट प्रयोग हुन्छ वा न्यायिक निकाय, अदालत र न्यायिक निकाय गरेर चाहिँ हामी न्याय सम्पादन गर्छौँ भन्छ संविधानको धारा 126 ले। के बमोजिम गर्छस् त अब भनेर हामीले क्वेसन गर्न बुझ्न खोज्यौँ भने संविधान बमोजिम गर्छु, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम सम्पादन गर्छु। कानुन र न्यायका मान्य सिद्धान्तहरू छन् नि, त्यो सिद्धान्त बमोजिम, अन्य कानुनहरू बमोजिम, संविधान बमोजिम म न्याय सम्पादन गर्छु भन्छ धारा 126 ले। कहाँबाट गर्छु? अदालतबाट गर्छु र न्यायिक निकायबाट गर्छु भन्छ। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत रहने व्यवस्था गरिदियो धारा 127 ले। तीन किसिमको अदालत रहने भयो, तीन तहका अदालत रहने भयो। एउटा सर्वोच्च हुने भयो, एउटा उच्च अदालत एक तहको भयो, तह चाहिँ भयो, तर 7वटा प्रदेशमा 7वटा उच्च अदालत रहने भए, त्यसपछि 77वटा जिल्लामा 77वटा जिल्ला अदालत रहने भए संविधान बमोजिम। सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा रहने, यसलाई अभिलेख अदालत भनेको के हो, सर्वोच्च अदालतलाई किन अभिलेख अदालत भनिन्छ भनेर कहिलेकाहीँ अब तपाईँहरूलाई नासुको स्तरमा सोध्दैन, त्योभन्दा माथिल्लो स्तरमा सोधिने गरिन्छ। सर्वोच्च अदालतले दिएको निर्णय अन्तिम हुन्छ नि त, अन्तिम हुने हुनाले न्याय र कानुनको रोहमा गएर सर्वोच्च अदालतले गरिने भर्डिक्ट, डिसिजन, जजमेन्ट अन्तिम हुन्छ कुनै पनि देशको राज्यको लागि। त्यसले गर्दा त्यो अभिलेख अदालत हुन्छ जसलाई संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार हुन्छ। त्यसैले यसलाई हामीले अभिलेख अदालत हो भनेर पनि बुझ्न सक्छौँ। धारा 128 ले यो व्यवस्था गरिदिएको छ साथीहरू। त्यसरी नै सर्वोच्च अदालतले आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत, विशिष्टीकरण अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन सक्ने हो। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 जनासम्म न्यायाधीश रहने व्यवस्था संविधानले गरेको छ। हेर्नु भएको छ यहाँहरूले पक्कै। प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहने व्यवस्था छ, प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत रहने व्यवस्था छ। न्याय परिषद र न्याय सेवा आयोगको व्यवस्था पनि संविधानले गरेको छ, धारा 153 र 154। किन मैले राखेको, योसँग जोडेर तपाईँहरूले त्यो पनि हेर्नुहुन्छ भनेर राखेको, त्यसको पनि थोरै नलेज लिनुहुन्छ भनेर यहाँ राखिदिएको मैले। सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था पनि छ धारा 137 मा। संवैधानिक इजलासका काम कर्तव्य र अधिकारहरू अलिकति फरक छन्। अब तपाईँहरूले संविधानकै कुरा नासुको लागि स्पेसल तयार गर्दाखेरि तपाईँहरूले प्रदेश कार्यपालिका, मैले अघि तपाईँहरूलाई निवेदन गरिसकेँ, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका भाग 13 र 14 मा दिएको छ साथीहरू, त्यो पनि तयार गर्नुपर्ने हुन्छ परीक्षाको लागि, नासु स्तरको परीक्षाको लागि। त्यसरी नै भाग 17 र 18 यहाँहरूले हेरिदिनु भयो भने स्थानीय कार्यपालिका र स्थानीय व्यवस्थापिका दिएको छ, त्यसलाई पनि यसरी नै बुलेट तयार गरेर तपाईँहरूले हेरिदिन सक्नुहुन्छ, तयार गर्न सक्नुहुन्छ। 5-7 वटा बुलेट बनाउनुहोस् त्यहाँबाट। भाग 20 मा के गरेको छ भने सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्ध हुने भन्छ। त्यसको तिनवटा मात्रै कुरा सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा हुन्छ। त्यसलाई त्यति भनिदिनु भयो, त्यति बुझिदिनु भयो भने पुगिहाल्छ। तिनवटाको अन्तरसम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयका आधारमा हुन्छ। मैले अगाडिको भिडियोहरूमा पनि हजुरहरूलाई भनिसकेको छु, निवेदन गरिसकेको छु। अब अनुसूचीमा रहेका जिल्लाहरू तपाईँहरूले हेरिदिनु पर्छ। सातवटा प्रदेशमा कुन कुन जिल्ला रहन्छन् र त्यो अनुसूचीमा रहेका अधिकारहरू के के छन्। सङ्घको अधिकारको सूची छ, प्रदेशको अधिकारको सूची छ, साझा अधिकारको सूची छ, स्थानीय तहको अधिकारको सूची छ, त्यसरी नै तिनटैको साझा अधिकारको सूची छ। त्यो अधिकारको सूची चाहिँ मिनिमम यहाँहरूले हेरिदिनुपर्छ। मुख्य मुख्य अधिकारहरू यहाँहरूले लेख्नुपर्ने हुनसक्छ परीक्षामा, त्यहाँबाट प्रश्नहरू निर्माण गरिन सक्छन्, तपाईँहरूलाई प्रश्नहरू सोधिन सक्छन्, किनकि त्यो कुराहरू पाठ्यक्रमसँग जोडिएर आउँछ साथीहरू। त्यसरी नै तपाईँहरूले संविधानको कुरो तयार गर्दाखेरि संवैधानिक परिषद लगायतका अन्य आयोगहरू कसरी गठन हुँदा रहेछन् भनेर पनि हेर्नुपर्ने हुन्छ। अन्य पाठ्यक्रममा दिएका विषयवस्तुहरू हामीले अगाडि चर्चा गरिसकेका छौँ। जस्तै संविधानका त्योभन्दा अगाडिका कुराहरू के के भयो त भन्दाखेरि तपाईँहरूले त्यहाँभन्दा अगाडि मौलिक हकका कुराहरू अनिवार्य हेर्नुपर्ने भयो। राज्यको शक्ति भनेको के हो, राज्य शक्तिको बाँडफाँड कसरी भएको छ, सङ्घीयतालाई कसरी अनुसरण गरेको छ, ती कुराहरू तपाईँहरूले संविधानबाट निकालेर हेर्नुपर्ने हुन्छ। त्यति भयो भने संविधानको पढाइ एक सरो तपाईँहरूको परीक्षाको लागि, नासु स्तरसम्मको परीक्षाको लागि समेटिन्छ साथीहरू। त्यसले गर्दा त्यसरी तयार गरिदिनु भयो सेरोफेरो भने तपाईँहरूले संविधान पढेको भन्दा पनि बुझेको मानिनेछ। त्यसरी तयार गरिदिनुहोस् र त्यसरी तयार गरिदिनु भने परीक्षामा तपाईँहरूलाई लेख्नलाई सहज र सजिलो हुन्छ। सोधिएको प्रश्नको उत्तर दिनुहोस्, तपाईँले जानेको भन्दा के सोधिएको छ त्यो बुझेर दिनुभयो भने तपाईँहरूले नम्बर प्राप्त गर्न सक्नुहुन्छ है त। यस भिडियोमा यति नै कुरा गरौँ। बाँकी तपाईँहरूको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका कार्यहरू, मुख्य गठन र कार्यहरू हामीले यसमा छलफल गऱ्यौँ। अब यसको अन्तरसम्बन्धको सम्बन्धमा हामी अर्को भिडियोमा फेरि आउनेछौँ र चर्चा गर्नेछौँ। अहिलेलाई यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार। यहाँहरूको लोकसेवाको तयारीको यात्रा सुखमय रहोस्। अभ्यास गर्नुहोस्, अभ्यास गर्नुहोस्, दरिलो तरिकाले अभ्यास गरियो भने नम्बर पनि त्यही अनुसार प्राप्त हुन्छ र परीक्षामा तपाईँहरूलाई लेख्न सजिलो हुन्छ। त्यो भनेको सफलता प्राप्ति गर्ने उद्धत मार्ग हो। हस् त, धन्यवाद।